गाडी आयो रे, ल गाडी
हामी अब जाँदैछौँ। गाडी आएर पनि फुत्क्यो, फेरि 15 मिनट थप कुर्नुपर्ने अवस्था छ। यद्यपि कोट प्यान्टको बाहुल्यता छ यसपालि र एउटा पोको पनि छ, यसमा पनि कोट प्यान्टै छ। हजुर, यस हामी नुहाउनु पनि सक्छौँ। अब आज हामी विशेष गरी गौरीको जन्मदिन, छोरी अगाडि अगाडि हिँडिरहेको छ नि। मलाई चाहिँ छोरीकै भिडियो खिच्न मन लागिरहेको छ आज। बुवाले के भन्दै हुनुहुन्छ? घरबाट निस्किन एउटा महाप्रलय हुन्छ,
महाभारत हुन्छ, घरबाट निकाल्नै सकिँदैन। बुढी साडी लाएर चिटिक्क परेपछि, बुढी साडी लाएर चिटिक्क परेपछि घरबाट निस्किने मन लाग्दैन,
तर त्यसपछिको खुसी फेरि यहाँ
घरै नजाने नजाने मात्रै भन्नुहुन्छ, फेरि बुढीलाई भनेपछि गर्नु पर्यो, त्यो ठाउँ नपुगिन्जेल छटपटी हुन्छ।
फोटो सेसन गर्न मन लाग्छ।
कस्तो छटपटी देखाउँ त ल, छटपटी देखाउँ त। हामी अहिले प्रहरी चौकीमा छौँ। उनी सम्भवतः प्रहरी चौकीभित्र प्रवेश गर्न सक्छिन्। प्रहरी चौकी सँग उनको एउटा निकटतम सम्बन्ध पनि छ, हामी नजिकै बस्छौँ।
तपाईँको छैन र?
मेरो अलिक कम छ।
किन? के भएर कम भयो? हाम्रो त घर नजिकै छ, हाम्रो सुरक्षाको लागि एकदम।
हो, त्यही भएर मैले भन्दैछु छोरी चाहिँ पारिपट्टि गएर बसिरहेको छन् गाडी कुर्नलाई। अब हामी गाडी कुर्ने कि गाडी हिँड्ने भन्ने छ, सायद हामी हिँडेर जान्छौँ होला। अब यो बाटो अहिले पिच गरेको छ, त्यसले गर्दा पनि हामी कहाँ कहाँ जान लाग्यो जस्तो के के न भएको जस्तो छ, तर खासमा हामी नयाँ लुगा लाएर यसो देखाउँ भनेर हिँड्या हो। बाटो क्रस गरिसकेका छौँ है। अब हामी गाडी यहाँ बसेर कुर्ने कि अलिक तल गएर कुर्ने भन्ने छलफल छ। अब हामी गाडी अलिक तल गएर चढ्ने भनेर यसरी निक्लिँदैछौँ। सायद यसरी हामी कमै हिँड्छौँ। हामी अहिले गाडी बिना चाहिँ हिँड्नै नसक्ने भएको छ, खुट्टाहरूमा अलिकति जाम भएको जस्तो। तर बच्चाहरू हिँड्ने एकदमै राम्रो देखाएको छ, चारजना छन्। यो केटो अलिकति फोटो खिच्न नमानिरहेको छ, तर अहिले भिडियोमा चाहिँ आइरहेको छ है। त यसले थर्काउँछ यसले।
मोबाइल।
यो चाहिँ सडक रिपोर्टिङ हो, त्यसले गर्दा अलिकति आवाजहरू पनि अलि काहीँ काहीँ कम सुनिन्छ।
यहीँबाट नि हुन्छ, यहाँ खाली रहेछ। हँ? त्यहाँ भेट्नु छ, त्यहाँ सकल छ, त्यहाँ सजिलो हुन्छ।
हामीलाई पनि
कोपी कोपी सारी खाउन न, कोपी अब अन्तिर
यहाँ मेरो पैसा पनि चोरेको छ 10। यसमा मेरोमा
उता त जाउँ भन्नु कता उता भयो भने।
10को चाहिँ जुत्ता ललिपप दिनु सक्यो।